जय मसीह। यहाँहरूलाई सुसमाचार टिभीमा आज हामीले तपाईँको सामक्ष बाइबलको केही वचनहरू लिएर आएको छु। बाइबलमा भनेको छ, पृथ्वी, ब्रह्माण्ड, स्वर्गलाई सृष्टि गर्नुहुने र हामीलाई बनाउनु हुने परमेश्वर एउटै मात्र हुनुहुन्छ र उहाँलाई हामीले आत्मा र सत्यतामा उहाँलाई हामीले पूजा अथवा प्रार्थना गर्नुपर्छ। र बाइबलमा के पनि भनेको छ भन्दाखेरि, जब हामीले सत्यलाई थाहा पाउनेछौँ र सत्यले हामीलाई स्वतन्त्र गर्नेछ भनेर भनेको छ। तर यदि हामीले एउटा परमेश्वरलाई विश्वास नगरिकन धेरै परमेश्वरहरूलाई विश्वास गरियो भने के हुन्छ भन्दाखेरि नि, सत्यता भनेको एउटा मात्रै हुन्छ र परमेश्वर पनि एउटै मात्र हुनुहुन्छ। तर जब एउटा परमेश्वरलाई नमानिकन हामीले बहु परमेश्वरलाई मान्छौँ नि, के हुन्छ भन्दाखेरि विभिन्न किसिमको त्यो हैन देवताहरू भन्छ, जसलाई हामीले सानो देवताहरू भन्छ, उनीहरूले के गर्छ भन्दाखेरि आफ्नै किसिमको थियोलोजी लिएर आएको छ र अनि त्यसलाई मान्दाखेरि हामीले के हुन्छ भन्दाखेरि विभिन्न किसिमको कन्फ्युजनहरू लिएर आउँछ। र त्यो कन्फ्युजन लिएर आएपछि के हुन्छ भन्दाखेरि हामीले चाहिँ सत्यलाई थाहा पाउँदैनौँ र हामीहरू कन्फ्युजनमा रहन्छौँ। र त्यो कन्फ्युजनमा रहेको कारणले गर्दा नै हाम्रो देश, जाति र हाम्रो हैन घराना के भएको छ त अहिले टोटल कन्फ्युजनमा छ र उनीहरूको त्यो कन्फ्युजनको कारणले गर्दाखेरि हामीले सत्यलाई थाहा पाउन सकेको छैनौँ। र त्यो सत्यतालाई थाहा पाउन नसकेको कारणले गर्दा के छ भन्दाखेरि देश चाहिँ के भन्दाखेरि सत्यतातिर नगइकन कन्फ्युजनतिर गएको कारणले गर्दाखेरि देश चाहिँ के भएछ भन्दाखेरि विकास हुनुपर्नेको सट्टामा चाहिँ हैन भ्रष्टाचारतिर हैन अनैतिक कार्यहरूतिर गइरहेको हामीले देखेका छौँ। त्यसले गर्दा हामी यस समय प्रार्थना गर्दछौँ, पृथ्वी, ब्रह्माण्ड र स्वर्ग बनाउनु हुने र हामीलाई रच्नुहुने परमेश्वर एउटै मात्र हुनुहुन्छ र उहाँ चाहिँ इजरायलको परमेश्वर हुनुहुन्छ। जब हामीले उहाँलाई आत्मा र सत्यतामा प्रार्थना गर्छौँ र हामीले विभिन्न किसिमको हैन प्रिन्सिपालिटिजहरू लिएर आएको कुराहरूलाई जब हामीले मान्छौँ त हामीलाई के हुन्छ भन्दाखेरि कन्फ्युजन हुन आउँछ। त्यो कन्फ्युजनलाई हटाउन र देश र जातिलाई हैन हामीले अगाडि बढाउनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि सृष्टिकर्ता परमेश्वर जसले पृथ्वी, ब्रह्माण्ड अनि हामीलाई बनाउनु भयो नि, यहोवा यिरे परमेश्वर, यहोवा रफा जो इजरायलको परमेश्वर हुनुहुन्छ, उहाँलाई हामीले मान्न जरुरी छ ताकि हामीले सत्यलाई थाहा पाउनेछौँ र त्यो सत्यले हामी प्रत्येक व्यक्तिलाई, हाम्रो समाज र हाम्रो देशलाई स्वतन्त्र बनाउनेछ भनेर बाइबलमा लेखेको छ। धन्यवाद यस वचनको लागि। हामी हजुरलाई पुकार्दछौँ, सबै कुरामा सहायता पुर्याउनुहोस् परमेश्वर। हाम्रो जाति र घरानाको आँखाहरू खोलिदिनुहोस्, हृदयहरू खोलिदिनुहोस् ताकि उनीहरूले सच्चा परमेश्वरलाई चिन्न सकेको होस्। हामी यही प्रार्थना गर्दछौँ प्यारो प्रभु येशू प्रभुको नाममा। जय मसीह।